बानीबाट न्यानो अभिवादन। आज मैले यस 3 दिनको तालिमबाट सिकेर आफै लेखेको कथा हजुर सामु सुनाउन चाहन्छु। कृपया ध्यान दिएर सुनिदिनु होला। कथाको शीर्षक रहेको छ एकान्त। काका, धेरै दुःखद घटना घटेछ त। रामले हिमराज जसको घरको एकलौटो छोरोको भर्खर भर्खर देहान्त भएको थियो। उनको छोराले आफ्नो गाउँ भएको थियो। उनको छोराले आफ्नो गाउँबाट नेपालगञ्ज जाँदा गाडी दुर्घटनामा ज्यान गुमाएका थिए। यो दुर्घटनाले हिमराजको मस्तिष्कमा निकै गहिरो प्रभाव पारेको थियो। आफ्नो एकलौटो छोरोको मृत्यु हुँदा उनको एकान्तमा बस्ने बानी विकास गरेको थिए उनले। मङ्सिर महिना थियो। हिमराजको घरमा छोराको देहान्त भएदेखि धेरै मानिसहरू आउने गर्दथे। मानिसहरू हिमराज कहाँ आउँथे, केही बातचित गर्थे, हौसला दिन्थे र आफ्नो बाटो लाग्थे। शुक्रबारको दिन थियो। हिमराजको छोरो बितेको पाँचौँ दिन भएको थियो। सधैँ झैँ हिमराजको घरमा मानिसहरू टन्नै आएका थिए। उनलाई हौसला र सहानुभूति दिन धेरै मानिसहरू आउँथे। हिमराजलाई श्यामले सहानुभूति दिँदै भन्यो, दाई, हुने कुरा भइसक्यो, नयाँ कुरा सुरु गरौँ न। त्यही पुरानो कुरा सम्झेर किन आफूलाई तनाव पार्ने नि? उनले यो कुरा सुन्दा पनि केही बोलेनन्। उनको बोली घाँटीमै अड्केको झैँ भयो। उनले न त केही बोले न त केही भाव नै देखाए। उनी एकहोरो भई भुइँतिर मात्र हेरिरहे। हिमराजको यस्तो स्वभावले श्यामलाई आफू मात्र बोलिरहन वाक्क लाग्यो र हिमराजसँग बिदा लिई श्याम आफ्नो घर फर्क्यो। हिमराज कहाँ धेरै मानिसहरू आउँथे, बितेको कुरा भुल्ने भनी हौसला दिन्थे र जान्थे। मानिस जिउँदो हुँदा कोहीले न त वास्ता गर्छन् न त के कस्तो छ भनी सोध्छन्। जब मानिसको मृत्यु भयो तब कति छिटो देखावटी सहानुभूति प्रकट गर्न आए। हेमराजले आफ्नो मुहारमा नमिठो हाँसो लिई आफैसँग भने, दाई, केही फलफुल खानुहोस् न। बाबुरामले फलफुलको प्लेट हेमराजतर्फ अगाडि बढाउँदै भन्यो। हेमराजले उत्तर दिँदै भने, ल्याऊ, म केही फलफुल खान्छु। हेमराजले प्लेटबाट केही फलफुल खाए र बाबुरामले ल्याइदिएको पानी पिए। त्यसपछि उनले भने, लौ, मैले खाइसकेँ, यो लगेर तिमी जाऊ। यति भन्दै उनले प्लेट र गिलास अगाडि बढाए। त्यो भाँडाहरू लिई बाबुराम बाहिर गयो। ऊ बाहिर जान साथ हिमराज आफ्नो छोराको बारेमा मनमा कुरा चलाए। राति पर्यो र गाउँका लोग्ने मान्छेहरूसँग बस्दिन भनी बहाना पारी उनको घर गई तास खेल्न लाग्थे। हेमराजले तिनीहरूलाई हेर्दै आफ्नो मनमा भने, मानिसहरू कति देखावटी हुन सक्दो रहेछ। रात त्यसै बित्यो र हेमराजको छोरो बितेको पनि छैठौँ दिन भएको थियो। हेमराजलाई मानिसहरूको सल्लाह दिँदै भने, जे हुनु थियो भइहाल्यो, अब यो कुरा भुलौ, मृत्युलाई कहिले कसैले रोक्न सक्दैन। यस्तो सुन्दा उनलाई भित्रैबाट भकानिएर आउँथ्यो। नरेशले हेमराजलाई भन्यो, मेरो पनि छोराको देहान्त भएको थियो नि। त्यति बेला म के गर्ने भन्ने बारे केही सोच्न सकेको थिएन। तर पछि पछि बितेको कुरालाई बित्न दिई आफ्नो भविष्यको बारेमा सोचे र अहिले म राम्रै अवस्थामा छु। तपाईँ पनि बितेको कुरालाई बित्न दिनुहोस् न। नरेशको कुरा सुनेपछि हेमराजले सानो र सुस्त आवाजमा भने, जब एकलौटो छोरो यो दुनियाँमा नै छैन भने म कसरी आफ्नो भविष्यको बारेमा सोच्न सक्छु? बितेको कुरा भुल्नु तब सजिलो हुन्छ जब त्यो कुराको आफ्नो जीवनमा महत्त्व नै हुँदैन। मेरो छोराको देहान्तदेखि म यो दुनियाँमा एक्लै परेको छु। हुन पनि त्यही नै थियो। आफ्नो भएको एउटा छोराको मृत्यु भएपछि उनी यो दुनियाँमा एक्लै भएका थिए। उनी छोराको देहान्तमा सहानुभूतिको कृत्रिम गुच्छाबाट वाक्क भइसकेको थिए। उनलाई एकान्तमा बस्न लत लागिसकेको थियो। उनी एकान्तमा शान्त महसुस गर्थे। उनको छोरो बितेको पनि 13औं दिन भएको थियो। उनले गर्नुपर्ने सबै क्रिया गरे। त्यस दिन उनको घरमा अरू दिनभन्दा अलि धेरै मानिसहरू आएका थिए। औपचारिक सहानुभूति दिने व्यक्तिहरूबाट अलगिएर उनी चर्पीभित्र गई एकान्तको अनुभूति गरे। केही बेरपछि उनी बाहिर आए र त्यहाँका मानिसहरूसँग कुरा गरे। रात भयो। उनी आफ्नो कोठामा गई आफ्नो छोराको बारेमा दिमागमा कुरा चलाउन लागे। उनले आफैलाई भने, आज छोरा भएको भए म एक्लो हुँदैन थिएँ। केही दिन बित्यो र हेमराजले सबै विगतको कुराबाट अगाडि बढ्न सकेका थिए। सोमबारको दिन थियो। हेमराज आफ्नो घरको आँगनमा बसिरहेको थिए। सुनिल, जो उनको छोराको मिल्ने साथी थियो, ऊ हेमराज कहाँ गयो र कुरा गर्न थाल्यो। उसले भन्यो, हजुरको छोराको मृत्यु कसरी भएको काका? उनले सुस्त भने, गाडी दुर्घटनामा भएको नि बाबु। सुनिलले फेरि भन्यो, काका, हजुरको छोरा बिना हजुर आफ्नो जीवन कसरी चलाउनुहुन्छ नि? यो कुरामा उनी केही बोलेनन्। उनको शब्द उनको घाँटीमै अट्के झैँ भयो। उनलाई यस्तो देखेर सुनिलले भन्यो, काका दुःख नमान्नु न, पछि सबै कुरा ठिक भइहाल्छ नि। हेमराजले भने, खै बाबु, यसै भनेर चित्त बुझाउनु पर्ला। विगतको कुरालाई बिर्सन त खोज्छु, तर फेरि छोराको याद आएर विगतको कुरा दिमागमा आइहाल्छ। सुनिलले यति कुरा सुनेर फेरि भन्यो, काका मलाई अलि हतार छ, म गएँ त है। हेमराजले सहमति जनाए र ऊ आफ्नो बाटो लागे। हेमराजले रातीमा सोचे कि म जस्तो कति होलान्, मैले सबैलाई सहयोग गर्न पाएको भए हुन्थ्यो। अर्को बिहान उनले एउटा संस्था बनाउने निर्णय गरे र बनाए पनि। वृद्धहरू जो यो दुनियाँमा एक्लै हुन्छन् तिनीहरूको सहयोग गर्न भनी उनले संस्थाको निर्माण गरेका थिए। पछिको जीवन उनले अरूको सहयोग गरी खुसी खुसी बिताए। धन्यवाद।